म त एडभान्स थप्पड मारेको।
बाटो भएन।
ल।
मामा माइजू हो।
आमामा, म पनि गर्नु पर्यो नि त। बधाई छ ल, बधाई छ। ठिक छ, पोहोर अलिकति यसो गरेको, यो पालि यसो भएको। एउटा भान्जीसँग एउटा फोटो लिउँ। भान्जी भन्छ।
हुने रहेछ सबैलाई।
ए बहिनी हो है।
फोटो, एउटा फोटो।
आउनु भएको छ दाजु भाउजूहरू, दिदीहरू, जति पनि छ आउने युथहरू, यहाँ म नानीको जो पनि छ शुभचिन्तकहरू छ, आउनुभयो। यसको लागि म हृदयबाटै सबैलाई धन्यवाद ज्ञापन गर्छु। र नानीले आफ्नो जर्नी त भन्नुभयो उहाँले होइन, आफ्नो जर्नी ब्युटी पेजेन्टको जर्नी उहाँले होइन गर्नुभयो। यसमा उहाँले सबै बताइदिनु भयो। हामी यही चाहन्छ, हर आमा बाउको ख्वाइस हुन्छ कि नानी एक दिन हामीभन्दा अगाडि जाओस्, राम्रो कर्म गरोस् होइन, राम्रो नाम कमाओस्, हाम्रो पनि दार्जिलिङको नाम होस् होइन, हाम्रो गाउँको नाम होस् होइन, त्यो शिखरमा पुग्ने हाम्रो नानीहरूकोमा ट्यालेन्ट छ, हुन्छ। त्यो चाहिँ हामीले नै, म यही भन्न चाहन्छु, हामी यस्तै आमा बाउले नै उहाँलाई इन्करेज गर्नुपर्छ ताकि नानीहरूलाई चाहिँ अलिकति मोटिभेट होस्। म चाहिँ यही भन्छु, हर आमा बाउलाई यही भन्छु, नानीकोमा ट्यालेन्ट हुन्छ, हामीले आमा बाउले पनि कुछ साथ दिनुपर्छ उहाँहरूलाई राम्रो क्रममा, राम्रो उयसमा। भने यसरी नै हामीले के समाज पनि अगाडि बढ्छ होइन, हर क्षेत्रमा अगाडि बढ्छ। नानीहरू अलिक मोटिभेट भएपछि धेरै कुरो राम्रो हुन्छ। हाम्रो नानीहरूमा कुनै पनि कमी छैन, कमी बेसी छ हाम्रो त्यही इन्करेजमेन्ट अलिकति हो कि भन्नुहोस् त, अलिक गाइडनेसको जो छ त्यही चिज हो। हाम्रो नानीहरू काफी पढालेखा छ अहिलेको जेनेरेसन, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि हाम्रो नानीहरूलाई आउँदो भावी पिँढीहरूलाई पनि हामीले एउटा मिसाल होस्, आइडल होस्। जस्तो हाम्रो सलिम भाइ छ, राम्रो छ, हो कि भन्नुहोस् त। एउटा गाउँबाट गएको छ उहाँको कति एचिभमेन्ट उसले होइन ट्र्याक गर्यो होइन, तपाईँको यति राम्रो एचिभमेन्ट हो कि भन्नुहोस् त, हमेसा बढ्छ। त्यो चिज चाहिँ हमेसा याद राख्नु। बाँकी अब मैले भन्दाखेरि अब यही भन्नु चाहन्छु तपाईँहरूलाई, फेरि पनि दोबारा तपाईँहरूलाई नानीले अघि नै भनिदिनु भयो, यो उहाँको एकदम जन्मस्थान। मेरो दुईवटा छोरा नानीहरू छ, एउटा ठुलो छ छोरा छ, उहाँ सानो छ, दुईजनाको जन्म यहाँ भएको। मलाई यति खुसी छ आजको दिन होइन, यहाँ उहाँले गर्छ आउनुभयो, खुसी लाग्यो तपाईँहरू आइदिनु भयो होइन। विशेष गरी यहाँ हाम्रो अब मुमा बुबा जो छ होइन, उहाँहरू हुनुहुँदैन।
दुई पक्षबाट मेरो सानो है,
दुई पक्षबाट चाहिँ।
एकदम भगवान्ले तिमीलाई ज्ञान बुद्धिहरू दियोस्, यस्तो शिक्षाहरू दियोस्।
नवा ज्योति असमकोबाट है। आज त फर्स्ट अफ अल चाहिँ कङ्ग्रेचुलेसन त हामी दुईजनालाई गर्न चाहन्छौँ, किनकि प्यारेन्ट्सको नै एकपल्ट सबैले थप्पडी मार्नुहोस् होला। प्यारेन्ट्सको कन्ट्रिब्युसनले नै उहाँ यति यहाँ पुगेको हो भनेर चाहिँ हामीलाई त्यो यादै छ है। ओके, यो एउटा ब्युटी पेजेन्ट जित्नुभयो उहाँले। उहाँले पहिला पनि बुकी भुकी जित्नुभएको थियो सायद। पहिलादेखिको उहाँ second runner up, first runner up हुँदै आउनु भएको उसमा यो। तर यो चाहिँ म त के भन्छु भन्दा चाहिँ एउटा सानो स्टेप मात्रै हो, उहाँ आज त्यो पनि जानुपर्ने हुन्छ। र आज चाहिँ हामी ब्युटी पेजेन्ट चाहिँ के हो भन्दा चाहिँ उहाँ चाहिँ एउटा सुन्दरताको प्रतिस्पर्धा मात्रै नजितेर यसमा चाहिँ तपाईँको फेसियल ब्युटी भन्दा पनि राम्री नराम्री, काली न काली, गोरी, ढ्याप्चे न्याप्चे नहेरेर पनि यसमा चाहिँ इनर ब्युटी हेर्ने कुरा हुन्छ। उसको ट्यालेन्टदेखिको लिएर उसको पब्लिक स्पिकिङदेखिको इन्टेलेक्चुअलदेखिको हरेक कुरा, उसको बस्नु, खानु, लाउनु सबै कुरा चाहिँ जज गरेको हुन्छ। त्यसै मात्रै त्यो उसको ब्युटी पेजेन्ट मतलब सुन्दरताको मात्रै चाहिँ प्रतिस्पर्धा त हुँदैन। दोकानधुरा पनि हो भनेर चाहिँ हामी चिन्न चाहन्छौँ, किनकि तपाईँलाई चाहिँ मारेबुङमा चाहिँ उहाँको तपाईँको प्यारेन्ट, तपाईँको फादरकोबाट। अनि त्यसमा हामी के पनि भन्न चाहन्छौँ भने हामी एज अ है हाम्रो क्लबको थ्रुबाट हामी यसपालिदेखिको हाम्रो समाजले एकदम राम्रो कुरा गर्दैछ कि फेलिसिटेट गर्दैछ एउटा युवाहरूलाई, राम्रो कुराहरूलाई। तर त्यो चाहिँ हाम्रो गाउँलाई मात्रै हेर्दै थियो। नेक्स्ट पालिको जुन 2026मा हुन्छ त्यसमा हामी अवश्यै यो कुरा उठाउनेछौँ कि छोरा जतिको हाम्रो गाउँको हो, छोरी पनि उहाँको हो र छोरीको सन्तानले पनि गरेकोमा चाहिँ हामी फेलिसिटेट गरौँ भनेर चाहिँ प्राउड फिल गर्नुपर्छ। तपाईँ एउटा उदाहरण दिनुभयो हो। अनि नेक्स्ट ब्युटी पेजेन्ट हुन्छ नि, त्यसमा एउटा उयो प्रोजेक्ट हुन्छ, लाइक सोसियल वर्क गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ तपाईँले मारेबुङलाई मात्रै ध्यान गरेर दोकानधुरालाई पनि त्यति बेला त्यो एउटा कुनै प्रोग्राम प्रोजेक्ट गर्दा चाहिँ दोकानधुरा पनि समावेश गरेर कार्य गरिदिने भन्दै हो। अनि उहाँ मात्रै नभएर हाम्रो दुईजना मेन।
धन्यवाद।
भयो है। त्यसको साथसाथैमा हामी पनि दोकानधुराको अब म एज ए प्रेसिडेन्ट उसले गर्दाखेरि उहाँ हाम्रो गाउँको छोरीको छोरी भएकोले गर्दा यो दोकानधुरा समाजकै एउटा हाम्रो भित्रको हो र जति पनि अब आउने जुन चाहिँ कार्यक्रम हुन्छ पछि अब अझै जित्दै जान्छ, त्यसलाई हामी एप्रिसिएट गर्नुको लागि अनि समाज हाम्रो दोकानधुरा समाजबाट मतलब बधाई गर्नु लागि या अस्ति हामीले जुन चाहिँ गऱ्यौँ नि त्यो कार्यक्रमहरू छ, त्यो पनि हामी समाजद्वारा यो कार्यक्रमहरू पछि राख्नेछौँ। अहिलेलाई म भनिराख्छु सबैलाई र हाम्रो गाउँको छोरीको छोरी यहाँनिर यस्तो मतलब राम्रो काम गरेर आउनु भएको छ र यसको विषयमा म समाजको कुरा राखेर चाहिँ हामी फेरि अगाडि बढ्नेछौँ।
ड्याडले भन्नुभएको जस्तै प्यारेन्ट्सहरूलाई चाहिँ म एकदमै भन्न चाहन्छु कि तपाईँहरूको नानीहरूलाई एकदमै सपोर्ट गर्नुहोस् होला जुनै पनि फिल्डमा गए पनि, किनभने नानीहरूको लागि चाहिँ अब मनमा सबभन्दा ठुलो नै आफ्नो प्यारेन्ट्सहरू हुन्छ है। किनभने जति नै साथीभाइ भए पनि दाजुबहिनी भए पनि प्यारेन्ट्स चाहिँ सबभन्दा ठुलो दर्जामा हुन्छ। सो उहाँको सपोर्ट चाहिँ एकदमै नेसेसरी छ सबैको लागि। सो होप तपाईँहरू चाहिँ एकदमै नानीहरूलाई कुनै अब फिल्ड जुनै फिल्ड भए पनि सपोर्ट गर्नुहुन्छ होला। अनि एज अ म पनि सोसियल वर्कर हो, मेरो मम ड्याडले नै सिकाउनु भएको है मलाई पनि। सो म पनि यही बाटोमै जाँदैछु, मतलब मोडल मात्रै भएर होइन, as a social work help गर्छु, भलिन्टियर गर्छु डिफ्रेन्ट प्लेसेसमा गएर। अनि कतिले अब डोनेसन्सहरू पनि दिनुहुन्छ थ्रु अनलाइन। अब नाम चाहिँ भन्नु चाहँदैन उनीहरूले, नाम सोद्धाखेरि पनि उहाँले भन्नुहुन्छ कि होइन मलाई मेरो नाम नभन्नुहोस् तपाईँले भनेर चाहिँ मलाई यसरी डोनेसन दिनुहुन्छ उहाँहरूले। अनि म चाहिँ त्यही चिज चाहिँ अरू अर्गनाइजेसन मतलब अर्गनाइजेसनमा गएर चाहिँ उहाँहरूलाई डिपोजिट गर्छु। अनि अब फेरि नै अब कतिजनाले मलाई नानीहरूले बहिनीहरूले भन्नुहुन्छ कि तपाईँ मतलब तपाईँ जस्तो हुनु चाहन्छ, अब यो फिल्डमा कसरी जानु के गर्नुहरू भन्नुहुन्छ है। सो म चाहिँ उहाँहरूलाई एकदम गाइड गर्नु चाहन्छु। अनि इफ तपाईँहरूलाई पनि अब केही यो लाइनमा केही छ भने चाहिँ तपाईँहरूले मसँग चाहिँ रिच गर्नु सक्नुहुन्छ।
गर्ल्सलाई मात्रै होइन, बोइजको पनि छ हुन्छ नि।
अनि अब यही नेक्स्ट इयर मेबी जनवरीतिर हुन्छ होला, अब अर्गनाइजर एकजना मसँग अब यो गर्छु भन्नुहुँदैछ हो, मैले नै अब एउटा सो गर्ने भनेर, सो त्यसमा पनि सपोर्ट गरिदिनुहोस् होला।
पहिचान गर्दैछ नानीले नै। गाउँबाट निकाल्नु पर्यो।
उपस्थित हुनुभएको सबै महानुभावहरूलाई मेरो हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु कि तपाईँहरू आइदिनु भयो आज है सबैजना।
मामा माइजू सबै
अनि मेरो तकदाह चाहिँ जन्मस्थान हो है, सो तकदाह पनि मेरो घर नै हो अनि मारेबुङ पनि मेरो आफ्नो घरै हो।
यहीँ जन्मेको हो नि त नानी।
अनि मेरो एकदम यो सबै क्रेडिट चाहिँ मेरो मम ड्याडलाई दिन चाहन्छु, किनभने उहाँकै कारणले गर्दा म चाहिँ यहाँसम्म आइपुगेको छु। अनि मेरो मोटिभेसनको रिजन पनि उहाँ नै हुनुहुन्छ, उहाँहरूले मेरो लागि गर्नुहुन्छ अनि म चाहिँ उहाँहरूको लागि नै गर्छु है। So thank you mom dad. तकदाह आउँदै पछि हाम्रो हजुरआमा हजुरबाको एकदमै धेरै याद आउँछ है। सो उहाँहरूलाई चाहिँ म जहिले नै सम्झिरहन्छु, अब जहाँ पनि हुनुहुन्छ होला एकदम आशीर्वाद दिइरहनु भएको छ होला उहाँहरूले। सो उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो चाहिँ मेरो सिक्स्थ उयो 6वटा चाहिँ प्लेटफर्ममा मैले पर्फर्म गरिसकेँ डिफ्रेन्ट प्लेसेसमा। अनि फर्स्ट चाहिँ मेरो 2023मा थियो, जहाँ चाहिँ मैले विनर भएको थिएँ बुगी बुगी सोको। त्यो पछि मिस ब्युटी क्विनमा चाहिँ मैले विनर भएको थिएँ। 2025मा चाहिँ जनवरीमा मैले मेगा मिस नर्थ इस्ट गरेको थिएँ, त्यसमा चाहिँ मैले सिक्किमलाई रिप्रेजेन्ट गरेर गएको थिएँ। त्यसमा चाहिँ अब फाइनलिस्ट मात्रै भएँ। अनि यो अगस्तमा फेस अफ दार्जिलिङमा त्यसमा मैले डाइरेक्टर चोइसको जित हासिल गरेँ। त्यो पछि बादमा सिलगढीमा भयो नर्थ बेङ्गाल फेसन एक्सपो, त्यसमा फर्स्ट रनर अप भएँ। त्यसको बाद चाहिँ फेरि पहाडी प्रतीक भयो, त्यसमा पनि फर्स्ट रनर अप भएँ अनि मिस कन्जिनियालिटी पनि पाएकी छु। अनि त्यसमा चाहिँ मैले direct entry Miss Universe West Bengal जो चाहिँ हुने चाहिँ 2026मा, त्यसको लागि पनि मैले डाइरेक्ट एन्ट्री पाएकी छु। अनि अहिले फिलहालमा भएको हिजो होइन अस्तिको दिन 9 तारिक जो चाहिँ कालिम्पोङमा भएको थियो फेस अफ द हिल्स, त्यसमा चाहिँ मैले विनर भएकी छु।
9 तारिक
अनि त्यहाँ चाहिँ मिस फोटोजेनिक पनि पाएको छु, मैले यहाँ देख्न सक्नुहुन्छ है।
यो ट्रफी फोटोजेनिकको यो
अनि यो ट्रफी पनि पाएको छु। सो मेरो चाहिँ अब ब्याक टु ब्याक भएको थियो है। यो चाहिँ कन्टिन्युस 4 मन्थदेखि चाहिँ अब मेरो केही रेस्ट छैन, कन्टिन्युस प्रोग्रेस गरेको गरेको। अब मेरो मोटिभेसनको अब एउटा रिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ विनर चाहिँ मैले खासै भएको थिइनँ। सो अब डेली हुन्छ नि, अब यताबाट अब कस्तो के के चाहिँ भएको थियो, एकदम अप्स एन्ड डाउन्सहरू पुरै हुन्छ एक्सपिरियन्समा चाहिँ। सो मैले चाहिँ पुरा अब मनमा भइरहेको थियो कि अँ म गर्नु सक्छु, म गर्नु सक्छु भनेर चाहिँ। सो फाइनली म जित्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो, मतलब सबैले खुसी लाग्यो होला है भन्छ, मतलब देखेर त्यसै भन्नुहुन्छ, तर मलाई खुसी भन्दा पनि ज्यादा चाहिँ आफूलाई सेटिस्फाई लाग्यो कि मैले गर्नु सकेँ है। सो म अरू युथ्सहरूलाई पनि त्यही भन्न चाहन्छु, उनीहरूलाई इन्सपायर गर्न चाहन्छु कि if you believe in yourself you can do whatever you want होइन। सो धन्यवाद।
नजाने भने बुढालाई पनि भनिदेऊ अलिकति।
प्याजेन्ट चाहिँ तपाईँहरूले अब मान्छेहरूले भन्नुहुन्छ है ग्ल्याम वर्ल्डमा त स्टेजमा मात्रै पर्फर्म गरेको देख्नुहुन्छ, त्यो स्टेजमा मात्रै खासै हुँदैन। सबै हामीले कति विक अगाडिदेखि नै हामीले प्रिपेयर गर्नुपर्छ, हामी घरमा बसेको हुँदैनौँ, सबै अर्को अर्को प्लेसेसमा गएर मतलब हामीलाई प्र्याक्टिसहरू गराउनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो खालि वर्क मात्रै हुँदैन, हाम्रो प्याजेन्टको मेन उयो थिम नै मतलब उनीहरूको उयो हुन्छ beauty with brain. So of course पढ्नु पनि पर्छ, सबैको नलेज हुनुपर्छ। अनि त्यही हो, सबै ग्रुमिङमा वर्क मात्रै हुँदैन, क्वेसनर्स पनि हुन्छ, अनि योगा फिटनेस सबै सबै नै मिक्स्ड हुन्छ।
जिम योगा।
सो कुनै पनि फिल्ड चाहिँ अब इजी हुँदैन, सबै फिल्डमा आफ्नो आफ्नो हुन्छ। सो या त्यति नै भन्दै धन्यवाद।